चालु बजेट हुन्छ त्यसको नछुनुहोस्, चालु बजेटलाई चाहियो। अनि यो अनुसन्धान आविष्कार नवपरिवर्तन गर्ने विभाग खोइ, यो चारवटा माग हुनै पर्छ, नभएसम्म हामी धरना गर्छौँ। यो कुरा संसदमा सांसदजीहरू आउनु भएको छ, तपाईँहरू पार्टी आउनु भएको छ, सबै पार्टीलाई हो यो अनुरोध। अरू अरू पार्टी पनि आएर मेरो भाषण सुन्नु न यहाँ, कि चाहिँ मलाई चाहिँ संसदमा गएर बोल्ने चाहिँ मौका दिइयोस्, होइन भने यहीँ आएर यहाँ सडकमा बसेर भाषण सुन्नु नि। मेरो आफ्नो दर्द होइन, यो नेपालीको दर्द हो। अनि नेपालीको दर्द म सुनाउँछु। संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो। बोलेर कदम चाल्ने मान्छे चाहियो यहाँ। बोल्न त कति 2 मिनट 3 मिनट कति मिनट दिन्छ नि संसदमा सांसदलाई, त्यो कुरा बोलेर कदम चाल्ने नेताहरू चाहियो। यो अहिलेको कुरा जुन छ अनुसन्धान आविष्कारको कुराहरू, यो पुरा सांसदहरूको जिम्मा हो। मैले भनिरहेको छु, सांसदहरूले भाषण गर्दै हिँड्न समय मिल्ने, उद्घाटन गर्दै हिँड्न समय मिल्ने, माला लगाउँदै हिँड्न समय मिल्ने, तर नभई नहुने ऐन कानुनहरू बनाउनको लागि समय नमिल्ने। अरूले त बनाउन पाइँदैन, हामीले गएर ऐन बनाउने भए अस्ति नै बनाइदिन्थ्यो। अब सडकबाट त ऐन त बन्दैन नि। त्यस कारणले यो ऐन बनाउने सांसदहरू हो। यो सांसदहरूलाई चाहिँ काम गरेन भने ढ्याङ्ग्रो ठोक्दै कहाँ कहाँ लखट्नुपर्छ, हामी लखट्ने।